नि त, अनि म बोलिदिन्छु नि।
हिजो राति के भन्यो तिमीले? हिजो राति के भन्यो तिमीले भुटनिस बोयको लाइभमा? तिमीले के भन्यो? दाइ मसँग नयाँ दुईटा काण्ड आएको छ।
दुइटा।
तिमी को हो भाइ? तिमी अर्का काण्ड लिएर आउनु भन त मलाई, जस्ट एन्सर that question. तिमी को हो? Are you mediator or are you mediate?
अनि हजुर,
Who you are?
I'm public speaker.
No, you are not. You don't get any license.
म अमेरिकामा बस्छु, म पब्लिक स्पिकर भन्न पाउँछु म।
No, you can. तिमी फिटम्यान जस्तै एउटा 5 रुपियाँको स्पिकर ल्याएर आएर आम podcaster भन्ने नाटक सर।
No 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 no, म त्यो त्यता त्यस्तो नजानु। म I'm a self journalist, I'm public defender. म आफ्नो गर्न पाउँछु। त्यो भनेको नि मैले त्यो उता अर्कोतिर नजानु न। म पब्लिक स्पिकर, मैले बोल्न पाउँछु नि त, that's a right of me. म त्यो बोल्न पाउँछु नि त।
एनिवे भाइ, त्यस्तो काम किन हामी
सुगर ड्याडीको आइडी कसकोमा लगइन छ कि ऊ फ्याल्दै फ्याल्दै गरिरहेको छ। सुगर ड्याडी त्यो लगइन लगआउट हटाएर प्राइभेसीमा जाने कि सबैवटा
तेरो चप्पल भर्खरै
हेर। तिम्रो दाइ ड्रपिङ कसैले गरेको छैन, आफै ऊ त्यो यस्तो छ हिरो दाइ कसकोमा लगइन छ कि त्यहाँबाट झारिदिइरहेको छ क्या।
के छ सुरज दाइ?
सुरज, सुरज सुन न, सुरज, सुरज, ऊ त्यहाँनिर कस्तो सुरज सुन न, म बिस्तारै।
ठिकै छ।
सुरज त कस्तो ह्यान्डसम केटाले जिम गरिरहेको छ। पहिला पहिला लप्पर लप्पर जस्तो भएको थियो कि कस्तो कस्तो ह्यान्डसम।
तिमीलाई मैले तिमीले यसो तिम्रो चाहिँ हरकतहरू हेर्दा जिएमसीले चाहिँ बिहे गर्छ कि जस्तो लाग्दैछ तिमीलाई। म अरू त अब यस्तो
छे, यस्तो कुरा नगरौँ न यार, यस्तो केटीलाई बिहा गर्छु म नचाहिँदो कुरा तपाईँहरू यार। राम दाईले चाहिँ डेट लाउनुहुन्न।
ए, यसलाई त नौकर पनि बनाऊ। म बिहे गरेको नि मेरो बुढा नौकर राख्छु नि, यसलाई नौकर राख्दिनँ म।
उसलाई रिजेक्ट गर्ने कि हो या भर्खर?
यो पुल्लीलाई के म बिहा गर्थेँ ब्रो यार, यस्तो छ्या।
सुरज दाइ धेरै पछि हाम्रो।
अब अनि किन यो झगडा हो कि खास तपाईँहरूको के हो कि यार? यो सबै कारण यो बिउको कारणले झगडा हुन्छ भन्छ यार सबै साथीहरू यार।
न तेरो बुढीले दुम्ले पाएको पनि मैले बिउ छर्केर तेरो डोज पुगेन के अरे, मैले गर्छु औँला हालिदिएको होला त यस्तो हात।
यो त्यस्तो हामीलाई त्यस्तो डोज चाहिँदैन यार, हामी किनेर भए पनि प्लास्टिकको पाइन्छ अहिले त, तिमीहरू जस्ता केटी छुनै पर्दैन हामीले।
मर्नु कहाँ एउटा जब बुढीलाई डोज दिन नसक्नु भयो त।
अहिले त टोय बजारमा आइरहेछ क्या, तिमीहरूलाई हामी हेर्नु पर्दैन। अनि यो झगडा चाहिँ के भएको हो कि यो अर्पण केसीले किन यो खालि झगडा गराएको हो?
सुगर ड्याडी कसले तपाईँ कसरी त्यो उसमा
बिउ र अर्पण केसी हो कलहको बिख टिकटकमा यिनीहरू दुईजनालाई मारिदिएपछि ढुक्क हुन्छ भन्छ त्यहाँ सबैले।
अर्पण केसी त्यस्तो त्यो खातेहरूको नाम हुन त अब भास्कर केसी नै हुन चाहिँ होइन, उनीहरूकै खानदानहरू त
होइन, म त कटवाल हो होइन, तर यता सुन न सुरज यार, यो झगडा गराउने खास मुद्दा उठाउने भनेको बिउ र अर्पण केसीको दुईजनाको कारण हो भन्ने कुरा मैले खोलिएछ।
कटवाल केसी होइन त कटवाल।
अब यो बिउसले फेरि के गर्छ भन्दा अर्पणलाई खुसु खुसु सुनाउँछ, यो कम्ती कि छे, यो जाली छ नि त यो,
तल चाहिँ राणीको भने यसलाई माथि तान्यो भने सुरज कस्तोमै मैले भन्दा चाहिँ यसलाई अब तल माथि तान्यो भने नि हेर है,
मलाई फालिस् भने
जुगल यस्तो मर्ने बेलामा हरियो काँक्रो यो भन्दा त बरु माइलै ह्यान्डसम छ यार, बरु माइलासँग बिहे गर्छु म, सँगै माइला म एक्सर्साइज
सुगर ड्याडी त्यो अर्को आइडी कसकोमा लगइन छ कि त्यहाँबाट झार्दै झार्दै गरेर हो क्या।
नतान्नु
यो जेम्सलाई तान त, जेम्सलाई तान त, यो जेम्सलाई तान
नतानो जिएमसीलाई बिचरा।
तान न। यो खाते कहाँ गयो?
तान्दैन सुरजले, मैले
यो अर्पण केसीको मुजी कट्टु सुँगा।
बोल्नु जेएमसीले नतान क्या, बोल्न जान्दैन, बोल्न जान्दैन उसले।
जेएमसी तँ आइज त भाइ, तँलाई मैले अनफलो हाने भनेर त रिसाउँछ जेएमसी खाते मुजी।
म चाहिँ म्युटमा बस्छु, मैले तानिदिएँ भने बिउ पनि म्युटमा बस्छ, म चाहिँ म्युटमा बसिदिन्छु होइन।
होइन, तिमीहरूले बिजेत गर्नुभन्दा आउँदैन केटा हो, के हो यार पारा यार, सम्मानित भएर बोल्न सिक न यार।
तर इज्जत भए पो राख्छ त अनि।
अब अर्काको खोजी नगरी अर्काको कुरा गरेर नखाउँ न साथी हो, आफ्नो दुःख सुख गरेर खाउँ यार।
तर होइन, जिएमसी ब्रदर, हजुरकोमा लाइभ हेरेर हुन्छ कि, तर तपाईँ साह्रै बढी मान्छेलाई चिड्याउने बोल्नुहुन्छ क्या हरेक कुराहरू। अलिक कम्ती गर्नु त्यो कुराहरू।
यसले कुनै दिन पिटाइ भेट्छ कि।
तपाईँ धेरै चिडाउनु तपाईँ।
होइन पिटाइ त अब तपाईँ सुन्नु न, मलाई सिकाएकै यिनीहरूले हो, किन भन्दा यो बेउले मलाई छोरी बलात्कारी भन्ने छ, यो मेरो छोरी नै छैन त्यस्तो भन्छ
No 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 brother, GMC brother, no no no, तपाईँ धेरै चिडाउने बोल्नुहुन्छ मान्छेहरूलाई, बुझ्नुभयो तपाईँले?
सबैजना
म भन्ने
अनि तपाईँले बेहोरा त्यो देखाउनु भयो भन्छ त मान्छेले।
एकछिन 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 एकछिन। सुरज, म यो जेएमसीसँग बोल्न चाहन्छु।
ल ल ल, सब म्युटमा बस्छ, म नि म्युट, होस्ट पनि म्युटमा, ल दुईजना कुरा।
मैले होइन यो जेएमसीको नाटक मैले धेरै देखेँ, अगाडि देखेँ। ओ जेएमसी भाइ
अब भन न,
भन होइन, भन्नुहोस् भन।
किन भन्नुपर्छ त्यसो चाहिँ? त्यो म त्यस्तो कहिले भन्दिनँ।
तिमी यो टिकटकमा आउँछौ, बेइज्जती भएर हिँड्छौ भाइ, त्यो अर्पण केसीकोमा जान्छौ, दुनियाँ नाटक गर्छौ, यो गर्छौ। तिमीले टिकटक तिमीले चिनेको छैन भाइ, टिकटक हामीले जन्माएको हो, बुझ्यौ? अनि तिमी
होइन कि ठुलो कुरा कसैले नगरौँ। तपाईँहरू सबै एउटा ड्याङको मुला हो, ऊ पनि छाडा मान्छे हो, तपाईँहरू पनि छाडा बोल्न त माहिर हुनुहुन्छ, हामी छाडा बोल्न सक्दैनौँ।
भाइ तिमी आएर आऊ हो नि, तिमी बोल्छौ छाप्रे भनेको के हो, यो भनेको के हो भाइ? तिमी कहाँ बस्यौ अहिले?
मैले छाप्रे भनेको होइन, खास भनेको अर्पण केसीले चाहिँ मलाई यो कुरा सुनाएको उसले चाहिँ।
तिमी त्यहीँ जान्छौ, तिमी त्यहीँ जान्छौ, छाप्रे भन्छौ,
मलाई यो त मलाई कसैको बारेमा थाहा थिएन, मलाई यो उसले भन्छ, बरु उसले के भन्छ,
तिमी बोलिरहेको हुन्छौ। तिमीलाई मैले अनफलो हानिदिएको किन? तिमी मसँग साथी थियौ, थाहा छ तिमीलाई?
साथी थिए राम्रो मान्छे तपाईँहरू भनेर म तपाईँहरूसँग लागेँ होइन। अब तपाईँहरूले चाहिँ म माथि अनखन्न भन्नुहुन्छ, त्यो अर्पणलाई मैले कति गाली गरेँ कति भने तपाईँहरूले त्यो कुरा चाहिँ बुझ्नुहुन्न। यो छाप्रे भन्ने शब्द कसले ल्याएको मलाई थाहा छैन ब्रो, यो अर्पणलाई सोध्नुहोस्, मलाई थाहा छैन। मैले कसैलाई पनि त्यस्तो छाप्रे झाप्रे चाहिँ म भन्दिनँ, किन भन्नु?
अनि तिमी गलत कामलाई किन तिमी साथ दिएर हिँड्छौ भाइ?
ब्रो, तिमीले अस्ति अर्पणको लाइभमा त्यो के अरे केटीहरूलाई तानिरहेको थियौ नि, त्यो नेपाली नबोल्ने केटीहरूलाई।
तिमी गलत कामलाई किन तिमी साथ दिएर हिँड्छौ?
ओ जिएमसी ब्रदर, तिमीले अस्ति चाहिँ नेपाली नबोल्ने केटीहरू तानिरहेको थियौ नि अर्पणको गेस्टमा, म त्यतिखेर हेरिरहेको थिएँ तिम्रो, होइन?
हजुर
तिमीले त्यतिखेर कतिवटा शब्दहरू बोल्यौ?
कहिले हो? मैले कहिले बोलेको छुइनँ, मैले त्यस्तो म बोल्दिनँ पनि, मेरो मुख रेकर्ड देखाउनुहोस् होइन, त्यस्तो कुरा हुँदैन।
होइन, म रेकर्ड मसँग छ रेकर्ड, त्यही भएर बोलिरहेको छु म अहिले एभिडेन्ससँगै।
अब सुन्नु ब्रो, म कहिले बोल्ने भनेको नि खास अरू अरूले हो, मैले कसैलाई पनि अहिलेसम्म टर्चर गरेर त्यसरी बोल्दिनँ।
तिमीले के बोल्यौ त्यतिखेर? नभएको किन बोल न, तिमीले के बोल्यौ त्यतिखेर?
जिएमसीले कहिले बोल्दैन त्यस्तो कुरा, मैले त्यस्तो भन्दिनँ पनि। मलाई बरु बोलेका छन् होइन, मलाई बोलेका पोइन्ट पोइन्ट छन्,
म त्यो रेकर्ड प्ले गरिदिउँ
रेकर्ड प्ले गर, रेकर्ड।
मैले बोलेकै छैन।
गरिदिनु गरिदिनु त।
ब्रो? अलिक त्यस्तो कुराहरू अलिक कम्ती गरेर बोल्न सिक क्या तिमी। तिमी अलिकति मैले देखिरहेको हुन्छु होइन, गेस्टहरूमा पनि देखिरहेको हुन्छु, तिमी मेरो साथी नै छौ होइन, तर यस्तो कामहरू अलिक बन्द गर क्या, यो राम्रो बानी होइन क्या।
रेकर्ड छ भने रेकर्ड प्ले गरिहाल न,
ए बाबा मैले के भने हजुर तपाईँलाई म कसरी भन्छु होला त, के भने मैले?
No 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 no, it's not about me. तिमीले समाजलाई मुसेको छौ त्यो कुरामा। मलाई भन त, म ठोकिहाल्थेँ नि, आइतबार लाग्दैन थियो ठोक्नुको लागि।
पुरै सकिन्छ, भिडियो प्ले गर।
ए बाबा मेरो काका बडा भुटानबाट अमेरिकामा हुनुहुन्छ, मेरो आफ्नै, अनि म त्यो कसरी भन्न सक्छु?
ल ल ल,
अनि त्यस्तो रहेछ नि, के नराम्रो बोलेको अनि त्यतिखेर?
जिएमसी ल, अमेरिकाको स्पेलिङ भन, भन त, माने ल भन।
ओ यो जान्ने भए के यो कहिले बाउ इन्सपेक्टर छ भन्छ, कहिले बलात्कारी भन्छ, कहिले के भन्छ, यो झोल्लु के भन्छ फेरि मलाई जहिले
भन, मैले माने ल, भन न, भन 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 भन। फर्स्टमा अमेरिका ई आउँछ कि ए आउँछ?
होइन। अलिकति बोल्दै बोल्दाखेरि पनि ए यो धेरै यो मै मात्र
जिएमसी ब्रदर, जिएमसी ब्रदर, तपाईँ अलिकति के अरे उ गर्नुभएको रहेछ होइन, अलिक पोलिटिक्स पढ्नु भएको रहेछ होइन, तर कस्तो भने कति कुरा सभ्यता भन्ने कुरा सिक्न पनि जानु जरुरत छ क्या तपाईँलाई, बुझ्नुभयो नि?
होइन ब्रो, मैले सुन्न, मैले त्यस्तो कहिले नराम्रो भन्दिनँ, म त्यस्तो
सभ्यता।
ओ पागल,
बोल्दिनँ पनि होइन। मलाई त्यो गलत
ओइ पागल भयो,
त्यो गलत
ओइ पागल भयो।
चुटाएको हो, यहाँ खाइरहेको चुरोट पनि सर्क्यो।
अनि त्यस्तो यस्तो हुन्छ कि अब त्यो अब अर्पणले राम्रो शिक्षा लिएका छैनन्। मैले तपाईँहरूलाई उहीँ भनेँ नि, मलाई भन्छ त मन पऱ्यो अनि तपाईँहरूलाई बाँकी राख्छ त
अनि त्यस उहाँको लाइफमा गएर तपाईँले किन त्यस्तो कुराहरू बोल्नुभएको?
होइन। मैले उसलाई सोधेको अब एउटा कुरा मलाई अस्ति मैले बुझेको थिइनँ कि छाप्रे भन्ने शब्द चाहिँ बुझेको थिइनँ, कसलाई रिसाले भन्नु होला भने पछाडि भुटेनिस भन्नु, भुटेनिस भन्दाखेरि मेरो काका बडाउहरू सबै भुटानबाट अहिले अमेरिकामा हुनुहुन्छ
Bro, oh bro, oh bro, one second, one second, तपाईँले त्यो भन्नु भएन नि, तपाईँको मेरो पुर्खा यस्तो यस्तो भएर आएको भन्नुभयो नि, तपाईँले कति नराम्रो बोल्नु भएको छ।
होइन, त्यो अरूलाई भनेको। अनि सुन्नु न,
तिमीले अलिकति लाउनु भएको थियो, प्याक लाउनु भएको थियो,
अलिअलि त छोरो मान्छे खाइहाल्छ नि ब्रो समटाइम,
त्यो प्याक लगाएको बेलामा अलिक कम्ती गर्नु क्या यस्तो कुराहरू चाहिँ।
त्यो त त्यस्तै हुन्छ नि। अनि सुन्नु न, अनि अर्को कुरा छ कि अनि मैले
कोही बोल्छु मलाई बोल्दैन कि? ओ जिएमसी, ओ जिएमसी,
ब्रो अर्को पालि यसरी
भनेको
ओ जिएमसी त मुजी, ओ जिएमसी मुजी, ओ
बोल्यो भने मा कसो फेरि ठोक्नु पऱ्यो भने मलाई यस्तो ठोक्छु नि फेरि।
अनि
त्यो भनिरहनु भन्दा भिडियो छ भनेको होइन, त्यो भिडियो प्ले गरिदेऊ न, सकिगयो क्या कुरै, त्यो बढ्दैन क्या जेम्सी।
यहाँ सुन्नु न, अब यहाँ सुन्नु न एउटा कुरा के, साथीहरूले मसँग होइन, मसँग आवेग प्रकट गर्नुभन्दा पहिले सबभन्दा पहिलो कुरा चाहिँ सबैजनासँग चित परिचित हुनु राम्रो कुरा हो।
ब्रो म भिडियो अघि नै प्ले गरिदिन्थेँ कि, म कुन फोनमा बोल्छु त्यही फोनमा छ क्या मसँग भिडियो।
होइन यसो हो नि त, तपाईँले भनेको छैन भनेको छ नि त, उसले भनेको छ भनेर उसले प्ले गरेपछि त तपाईँले भनेको कि होइन ठ्याक्कै पत्ता लाग्छ नि त।
मसँग नि ब्रो लिसन, मसँग यो फोनमा छ क्या अहिले त्यो भिडियो, I cannot play.
अरे यार मैले त्यो कहिले तपाईँहरूलाई समुदायलाई म कसरी भन्छु, मैले सबैलाई सम्मानपूर्वक बोल्नुपर्छ, झन् मैले नराम्रो बोलेको होला त।
तर उसले बोलेको शब्द हो क्या त्यो शब्दहरू ब्रो।
अनि
त्यतिखेर ल जिएमसी त्यतिखेर केही बोलेन त, केही बोलेन त्यतिखेर।
मैले केही पनि बोलिनँ ब्रो यार, त्यस्तो कुरा नगर्नु यार। तपाईँहरू छोटा
अर्को फोनबाट आऊ तिमी अनि यो फोनबाट त्यो सुनाउ न त, भइगयो त।
यो एउटा कुरा गर्नु न, यो बिउले चाहिँ मलाई मन पऱ्यो भने के हो बरु? तपाईँहरू त्यो कुरा सुन्नुभएको छ? तपाईँहरू दुई पक्ष न्याय गर्नु न। मलाई यसले बलात्कारी भनिरहेछ,
ब्रो तिमी ब्रो तिमीलाई कसैले चलाएको छैन, त्यो मान्छे जस्तो नराम्रो बोल्छौ भने त्योसँग तिमी जोडिने मान्छे हो होइन।
यस्तो जिएमसी ब्रदर, यस्तो तिमीले यता सुन न तपाईँ, यहाँ सुन न जिएमसी ब्रदर, तिमी र बिउ झगडा गर्छ, हामी बिचमा पर्ने होइन क्या।
तिमीले के के बोल्यो भन्दा यहाँबाट निर्णय उयो निस्किन्छ क्या सबै कुराहरू।
अब त्यो अर्पण केसीले हामीलाई जे पाए त्यही भनिरहेछ भने तिमी बिचमा गएर घिउ थप्ने काम नगर भन्न मात्रै खोजेको हो क्या तिमीलाई।
मैले थपेको छुइनँ खासै
तिमी घिउ थप्ने काम गर्छौ, तिमीलाई म 2-3 दिनदेखि नोटिस गरिरहेको छु, तिमी घिउ थप्ने काम गर्छौ,
होइन। अघि नै तपाईँ हामी कुरा गरिएन राम सर यार, अर्पण केसीको छोराले क्यानाडाको नागरिकता पाएको छ, ऊ चाहिँ छाप्रे भयो कि भएन भनेर मैले उसलाई तर्क गरेको छु कि छुइनँ भन्नु त।
गरेको छौ, तर त्यही एउटा शब्द जुन शब्दहरूले मान्छेलाई हर्ट हुन्छ त्यही शब्दहरू चाहिँ बार बार नगर न भन्न खोजेको।
अनि मैले भने उसले सुन्नु न, मलाई समुदायको जानिनँ, मलाई यो छाप्रे भन्यो, छाप्रे भनेको थाहा थिएन कसम, अहिले छाप्रे भनेको थाहा थिएन कसम, अहिले छाप्रे भनेको थाहा थिएन कसम, अहिले यो
शरणार्थी छैन भने तिमीहरूलाई तिमीहरूको देशै प्यारो छ भने आफ्नो देशको लागि गएर लडेर मर नि त आफ्नो देशभित्र, आफ्नो देशको लागि मर क्या गर, तिम्रो आफ्नो देशको त्यति नै माया लाग्छ भने go and claim your country then.
रामदाई त्यो भन्नै पर्दैन रामदाई। जिएमसी ब्रो तपाईँ कहाँ हुनुहुन्छ अहिले? GMC bro तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म काठमाडौँमा छु ब्रो,
तपाईँ काठमाडौँमा हुनुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ एक्ज्याक्ट भन्नु नि तपाईँको लोकेसन अहिले कहाँ हुनुहुन्छ?
म काठमाडौँमा छु के। कस्तो तपाईँहरूलाई म अहिले नम्बरै पठाइदिन्छु मेरो, तपाईँहरूलाई म लोकेसन ट्याग गरिदिन्छु, त्यस्तो मान्छे हो त म।
त्यसो भने त मुले त्यो अर्पण केसी पागलको पछाडि लागेर त चाहिँ किन आएर छाप्रे छाप्रे भनेर बोल्छस् भाइ त?
अब हेर तिमी
भाइ म तँलाई भन्दैछु, म चुप लाएर बसेको, म टिकटक सानो म एक्लै किनिदिन्छु कसम भनिदिएको। बोला तेरो बाउ फिटम्यान, तेरो बोला तेरो बाउ माछिकन रन्डेका छोरा त मुझे अर्पण केसी राँडेका छोरा। बोला तेरो बाउ माछिकन रन्डेका छोरा त मुझे अर्पण केसी राँडेका छोरा। राँडेको छोरा चुप लाएर बस्दा मुझे चुप लाग्छस् माछिकले?
यस्तो कुरा नबोल ल। तिमीहरूले बोल्ने नि यही हो, तिमीहरूले बोल्ने नि छाडा शब्द,
त मुझे बोल्छस् माछिकले राँडेको छोरा माछिकले गर कुली हान्छ मुझे
तिमीहरूले बोल्ने नि छाडा
ओ
आएर टिप्पो मार्छ मुझे
शब्द हो के साथी हो?
जिएमसी, तिमीलाई सबै भाषाबाट पुगेन भने अब यो सुनाउनु नि त कुराहरू।
स्लिपर मुझे खाते मुझे। त राँडेको बेलामा कति एक महिना भयो मैले पर्खेको मुजी।
होइन तिमीहरू ओ यसले होइन होइन यो भाइले बोल्ने नि यही हो के, यसले योभन्दा राम्रो बोल्न जान्दैन, यसको शिक्षा यस्तै हो त।
त मुजी कोस
हामीले के भन्ने यार, अब हामीले म मुखबाट यो शब्द मेरो कहिले भेट्नु भएको छ भने नराम्रो देखाउनु
भन्ने चिनेको छु मुजी, खाते खेलाउन नखेल मुजी।
होइन
रामकेलालाई बोला, यसलाई बोला, त्यसलाई बोला, यो भनेको के हो त्यो भनेको त मुजी गेम खेल्छ। You are the fucking game challenger, I am the fucking game challenger.
होइन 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 यो होइन
Rela the fucking game challenger.
होइन यो
Rela.
बोल्दैन। हामी त संस्कारी बाउको छोरा हो, यस्तो शब्द बोल्न सक्दैनौँ। के बोलेको यार यो मान्छेले यार, कस्तो फोहोरी मान्छे हो यार। समाजलाई दुर्गन्ध गराउने कामहरू कहिले पनि गर्नु हुँदैन, समाजलाई घृणित गर्ने काम गर्नु हुँदैन।
यस्तो GMC brother यस्तो बरु पङ्के पङ्क छाडा बोलोस् कि स्ट्रेट टु the point बोलोस्, तर चिप्ले घसेर घिउ थपेर काम नगरोस् क्या मान्छेले।
होइन होइन, यस्तो छाडा बोलेको होइन, यो भनेको स्ल्याङ वर्ड हो।
छाडा बोलोस् बरु न्याय गरोस् होइन, स्ट्रेट टु the point बोलोस्, तर घिउ थपेर अर्कालाई समाज भड्काउने काम नगरोस्।
हेलो, यस्तो
यो स्ल्याङ वर्ड हो, यो मुजी सुजीको जसले नै भनिहाल्छ नि त।
तिमीले समाज भड्काउने काम गर्छौ।
तपाईँ एउटा पढेको विद्वान मान्छे भन्नुहुन्छ कि कसैले पनि मुखमा नराम्रो बोल्ने मात्रै काम गर्नु हुँदैन के, बुझ्नुभयो? गुणले मार्नुपर्छ कि, तर यस्तो खालको।
यो कुरा लम्ब्याउनु भन्दा बरु त्यो भिडियो छ भने अर्को फोनबाट त्यो सुनाउ त, सकिहाल्यो।
अब मैले भने नि, अब यो सुन्नु न, अहिलेको भाषा के सबै भाषा हो? सुगर ड्याडीलाई छाप्रे भन्नु के अपराध हो त? अब एकछिनै अरू एकछिनै अरू
कुल्ली भनेर भन्दा तिमीलाई चाहिँ ए म खाडीकै कुल्ली हो भनेर भन्छ, अथवा कोही कसैकोलाई पनि एउटा कुरा मतलब यहाँ सुन, कुनै पनि कुरा छ होइन, यहाँ सुन, म तिमीलाई के भन्छु भने तिम्रो आमा अथवा कोही परिवार अब यताउता नाम लिएर भन्दा पनि होइन, कुनै पनि कुराहरूले तिमीलाई हर्ट हुन्छ भने त्यो कुरा we know every one, तर अब फेस टु फेसमा भन्दाखेरि अलिकति तिमी पनि राम्रो अलिकति विचार गरेर बोल्नुपर्छ क्या।
होइन। अनि म सुन्नु न, एउटा कुनै मान्छेले भने हामीलाई टोक्ने हो। नेभर। मलाई सुन्नु, मैले भनिदिएको छु, मेरो लास मात्रै कुदाउने होइन, मेरो पुतला जलाउँदा पनि केही हुँदैन।
बोल्न मुख दिएको छ भने खै आएको तिमी
म पैसा दिन्छु माइती घरमा नलाउँ, मेरो पुतला जलाउनु।
तिमी खोयाको जस्तो कुरा नगर न, पुत्ला लास भन्दा पनि तिमीले अलिकति एउटा यत्रो भइसकेपछि उमेरको पनि लिहाज राखेर के बोल्दा मुख कहाँ गर्दाखेरि के निस्किने भने क्या खालि काम घुँडा धसिरहेछ, काम गरिरहेछ, खाइरहेछ, टिकटकमा आएर हाउ गरेर दुनियाँलाई यताउता भनेर के पाउँछ, के पाउँछ? त्यससँग कुरा निकाल्न खोजेको तिमीलाई थाहा छैन। उनीहरूको झगडा अहिलेको झगडा हो, 4-5 वर्ष भयो त्यो अर्पण केसी भइसक्यो पागल, आफ्नै छोरा के भन्छ काखमा च्यापेर छाडा बोल्दै बस्छ, भर्खरको सानो केटाकेटी होइन। त्यस्तो मान्छेहरूकोसँग चाहिँ तिमी मिलेर तिमीले बोलेको छौ क्या, तिमीले बोलेको छौ होइन।
होइन, त्यो गलत कुरा हो। मैले भनेको शिक्षा राम्रो दिँदैन छोरालाई भनेको छु त।